बसौँ न। कता जाने अरे?
घर।
म चाहिँ हिँडेको खेताला र म चाहिँ छिवा आइपुगेँ अनि यही ठाउँलाई चाहिँ
मेसिन जस्तो तान्नु जस्तो।
हामीले चाहिँ यति रोपी पनि सक्यौँ। चाहिँ यस्तो सिधा फुलेको थियो सकेँ म चाहिँ।
त्यो गाड्नु भोलि पछि यो पछि गाड्दा हुन्छ।
लौका कति 25को भेट्यो के अरे तिमीले? ए सेन्सा,
यता छ हौ। यहाँ।
किन बोकेको?
यहाँ टाँसिएर।
मलाई कुखुरा धुन सघाउ ल जानुभन्दा अगाडि। तिमी सघाउने?
म सघाउँछु। पछाडिन्छ मान्छे।
ओए ढुङ्गा हिँड्न नानी, यता यता ढुङ्गा ढुङ्गा लडिन्छ। ढुङ्गा ढुङ्गा कुखुरा त लड्दैन, तिमीहरू लड्छौ त। आउँछ आउँछ नानी, छोड्छ।
अनि मेसिनमा गरौँ न छेरेर चिसोमा छोप्दा नहुने नै रहेछ, केही बिगार्दैन होला।
दसैँ।
दसैँ तिहारमा आउनु, दसैँ तिहारमा मात्र आउनु।
भए पछि।
भोलि पर्सि आउने तिमी चाहिँ नानालाई चाहिँ नल्याउने त्यसो भए। हँ, नानालाई नल्याउने किन?
स्कुल जान्छ।
स्कुल जान्छ, लडिन्छ है।
जुत्ता मम्मी। म त मम्मी।
जाने रहेछ
हजुर।
सेन्सा, बसौँ न, नबस्ने?
आउँछ के भन्छु। घरमा मात्रै आयो भने केही भन्दैन नि त होला।
जानु हुने अरे बिहान बिहान, त्यही भएर म खाजा बनाइदिँदैछु। सानोले चाहिँ खायो है बरु रोटी।
यो तिमीहरू दुईजना बाँडेर चलाउनु आमालाई दिनु भयो है, फेरि मान्दैन यहाँ।
आमामा बिहान बिहान पैसा पाउँदैछ त।
त्यो गोजी छ, उठाउ त गोजी छ कि
मेरो बाबु मेरो छ।
कोको मेरो छ अरे त, यता मेरो छ अरे सानोले भन्दैछ।
मलाई
पानी पर्दैछ, कसरी जाने हो? तिमीले चाहिँ छाता किन नलिएको? अस्ति मैले ऊ त्यत्रो किनिदिएको।
हिँड्ने बेलामा कति आपत पर्ने त थाहा छैन।
तपाईँलाई भनेको छु मैले, किन नलिएको? हँ,
पानी कराउँछ।
मम्मीले कराउँछ, नटी मम्मी है होइन? सेन्जा ओ सेन्जा ओ सेन्जा आम्मा। के गर्दैछौ तिमीहरू?
यहाँ छु नि। हिँडे है। हजुर हिँडेको? वेट।
जान्छ है।
ल हेर्नु न त्यहाँ ब्याग बोकीहरू।
नक्कली कटौरी कहाँ जाने हौ कटौरी?
कता जाने अरे?
घर।
कहिले आउने अनि अब? कहाँ? पर्सि?
बाजे कोको छेमा
हस्, बाई बाई।
बाई।
बाई बाई। के गर्नु?
हिलोबाट नटेक, हिलो हिलो नटेक, फुको फुको टेक्दै जाउँ। उता पछि आउँदा फेरि कुखुरा कहिले आउँछ ग्यारेन्टीले है।
बाई।
टेम्पोमै जाऊ।
सेन्सा सेन्सा।
होला हौ कटौरी।
बिहानै जानुभयो। दुईजनाको फोन हेराइ कडा छ फेरि त। अनि हिजोको लेफ्ट ओभर मोमो चाहिँ यहाँ फ्राई गरिदिँदैछु। ठुम्मी चाहिँ फ्राई गरेर खानुहुने अरे। हामीलाई चाहिँ तल स्टिमै गरेको छ। यहाँ फ्राई फ्राई मोमो। Okay, fry momo. अनि सुप पनि यहाँ ततिँदैछ, हिजोको सुप। हिजो सुप मैले देखाउनै बिर्सेछु नि। आज हेर्नु ल, अब त्यत्रो खाएर यति उब्रेको छ। त्यो पनि तर आज चाहिँ थोरै छ नि त। नानालाई आज बस्नु भनेको मान्नु भएन, गएर सघाउनु जानुपर्ने भने अरे, त्यही भएर नाना छोरीहरू पनि बिहानै जानुभयो। त्यही भएर घरमा जतिजना छौँ त्यति मात्र छौँ नि त। अनि त्यही भएर सुप पनि आधी त उब्रिन्छ होला। ठिकै छ, सुँगुरले पनि दसैँ आओस् न कहिलेकाहीँ होइन। मैले तल स्टिम गरेको मोमो पनि पाक्यो, ऊ तातिसक्यो होला कि। यो फ्राई गरिसकेपछि लिनु जान्छु अनि खाने। बाजे चाहिँ बिहानदेखि नै त्यहाँ मकैहरू झुक्काहरू काट्दै हुनुहुन्छ क्या, सुकाउने झुक्का बनाउने। म चाहिँ भिडियो एडिट गरेँ, ठुमी पूजाहरू, अर्बुनीले जुठो भाँडा गऱ्यो हिजोको। सबैजना आफ्नो आफ्नो काममा थियौँ। Okay, fry momo ready. ल तातिसकेछ है मोमो चाहिँ। The leftover momo and soup. अचार खाइदिएको मोमो। ल म नि खाएको ल। अनि म सुपबाटै सुरु गरौँ। नुन लागेन अलिक। हिजो त लागेको थियो। हिजो चाहिँ अब घोलमोलमा मान्छे धेरै यताउता, त्यही भएर खाएको भिडियो नगरेको, आज चाहिँ गर्दैनौँ होइन। अनि म चियर्स।
अनि साँच्चै थाहा छ, यस्तो फोनहरूमा चाहिँ नि यस्तो सस्तोवाला रबरको कभर चाहिँ यो प्लास्टिकवाला क्या मेनली नलाउनु रहेछ। ओ my God, यति छिटो तातिन्छ नि। अनि तातेपछि सेलाउँदै सेलाउँदैन क्या। अनि यो तातेपछि त फ्ल्यास अन हुँदैन नि त फोन, क्यामेरा पनि धेरै बेरसम्म काम गर्दैन। अनि त्यही भएर म चाहिँ अस्ति हुँदै चाहिँ ए के साह्रो तातो, के साह्रो तातो भनिरहेको थिएँ। अनि त्यसपछि अहिले चाहिँ यो कभर निकालेको कि, कभर निकालेपछि त एकैछिनमा सेलाउँछ, अनि त्यो छिटो तातिँदैन पनि। त्यही भएर क्या यो ओ my God यस्तो रिग्रेट भइरहेछ नि सस्तो मालले। एनिवे म अब एउटा महँगो फोन केस किन्छु यसको लागि, त्यहाँदेखि किन्दिनँ। अर्को पहिलाको मेरो 11मा पनि त्यस्तै गरेको थिएँ क्या मैले। एउटा अलिक मेरो यसको पुरानो फोन केस चाहिँ कहाँ छोड्यो मैले, इटहरी कि भर्खर पुरानो कहाँ छोड्यो। सो अब यो प्लास्टिकवाला फोन केस फ्याल्दिनँ होला।
ससुरालीका आफन्तहरूलाई म के भन्न चाहन्छु भने स्थानीय चुनावमा यदि घन्टी प्याटीलाई भोट हाल्नुभयो भने चाहिँ होइन आएर मेरो ससुराली र मेरो ससुरालीका आफन्तहरूलाई म के भन्न चाहन्छु, यदि घन्टी प्याटीलाई भोट हाल्नुभयो भने चाहिँ होइन आएर आफ्नो छोरी फिर्ता लैजानु। ससुरालीका आफन्तहरूलाई म के भन्न चाहन्छु भने स्थानीय चुनावमा यदि घन्टी प्याटीलाई भोट हाल्नु लैजानु। मेरो ससुराली र मेरो ससुरालीका आफन्तहरूलाई म के भन्न चाहन्छु भने स्थानीय चुनावमा यदि घन्टी प्याटीलाई भोट हाल्नुभयो भने चाहिँ होइन आएर आफ्नो छोरी फिर्ता लैजानु।
यो मोमो तातो भन्दा त बरु त्यो उब्रेको चिसो हुन्छ नि, त्यो कस्तो मिठो लाग्छ क्या। एनिवे आजलाई खाएको भिडियो यता नै, फेरि भेटौँला भरे कामतिर। म चाहिँ हिँडेको, के गर्दैछौ तिमीहरू? सुतिरहेको छु, थोरै चरा लगाइदिएर जान्छु। मकै त्यहाँनिर भइहाल्छ। ल चरा खाऊ तिमीहरू पनि। म चाहिँ हिँडेको खेताला, I hate to go खेताला अरे। अनि के भन्नु, खेताला तल आसाममा तिम्माको छिवामा। सो यहाँ हिँडेको, अनि तल अर्जुन भाइहरू पनि जाने अरे, अनि सँगै जामै भनेको थियो नि त हिजो, त्यही भएर हेर्नुहोस् हामी चाहिँ जाँदैछौँ एकैचोटि सेउ तल तिप्पाको घरमा। अनि यहाँ चाहिँ अरविन्दले सबै यो ढोडहरू काटेर सुँगुरलाई लगाइदिइरहेछ। यति दुई गराएको चाहिँ गरेछ है। ल बाई सी एकछिन। तल पनि एकछिन पुगेर अलिकति रोपेको खिच्छु, अनि त्यस्तो बेसी खिच्दिनँ किनभने स्ट्यान्ड सिस्ट्यान्ड केही नलिगाएको क्या म। तिप्पाहरूकोमा आइपुगेँ म, हेर्नुहोस्। तिम्मा के साह्रो बोलाउँछु अनि सुन्नुहुन्न, एक करोड भएर हेरेको छु, हेरेको छु, त्यो हेर हेर सिरियल।
कता हिँडेको त?
खोइ अर्जुन गइसक्यो?
गयो होला त नि हिँडेको।
अनि
ल किन पो पऱ्यो भन्दैछ त?
भाइ त गइसकेछ, he is so punctual. Anyway म पनि गएँ, सी you एकैचोटि मेबी छिवामै होला। ओके बाई। कस्तो अल्छी लाग्दो।
यहाँदेखि उता जाने हो कि हामी चाहिँ। ल म चाहिँ छिवा आइपुगेँ। अनि यही ठाउँलाई चाहिँ भन्छ छिवा होइन। अनि आज रोपाइँ भनेको यहाँ असमा तिम्माको घरको रोपाइँ हो। यता चाहिँ घिउ बाबाको घर। अलिअलि हल्ला त सुनिँदैछ, कुन घर हो मलाई थाहा छैन, हेर्दै हेर्दै जान्छु ल म। एक्लै लख्राङ लख्राङ हिँड हिँड हिँड। भर्खर थाल्दै हुँदो रहेछ। सुरु स्टार्ट भएन मेसिन।
अनि माथिबाट
यो मेसिन जस्तो तान्नु जस्तो झ्याउ छ मलाई अस्ति।
कसको मेसिन हो यो चाहिँ?
नगरौँ न, तेल लगाउँदैछ नानी।
हँ?
या
छिवाकै हो।
ए छिवाली टोलीहरूको
छिवालीले कहाँ सकिन्छ त नि अब।
त्यही त।
रहेछ बारी जोत्ने।
छिवालीलाई सकिँदैन नि होइन काकी?
अनि
अब कोदो रोप्ने मेसिन त ल्याउनुहुन्छ अरे यहाँ।
यता यता।
होइन, यो कतिको मिसिन भन्ने कुरा चाहिँ कहाँ लेखिरहेछ?
यहाँ दिमा छ यहाँ त्यहाँ।
ल्याउने ठाउँमै रहनु भएको रहेछ।
मरेछ त नि।
अनि सबै छ उता मुजुर हान्दैछ।
गर्नु न उता गाडी पल्टिसक्यो।
यति भन्छ कान्छ।
यहाँ नि मेसिन, गाउँमा आजकल मेसिन खतरा छ, मेसिन नभए त रोप्दैन।
मेसिन भन्नु मात्रै तनाइ खानु पर्दैन रहेछ गाँठे, भरे पछि
त्यत्रो ठुल्ठुलो भाटा जुगुल गाडिदिनु भएको छ, तँ पनि देख्दैन त, देखिन्छ।
अर्कोपट्टि पनि बनाउनु पर्छ होला नि।
तल्लो घर चाहिँ पञ्चेश्वर तिप्पाहरूको घर हो। तिप्पाहरू चाहिँ सबै काठमाडौँ, तिप्पा चाहिँ माथि लेक बेसी चलाउनुहुन्छ। सो दिक्तेलमा अरू सबै फ्यामिली काठमाडौँ, त्यही भएर घर खाली। तिम्मा पनि पो हुनुहुन्थ्यो, सँगै आउनुहुन्थ्यो नि, म त हुन्न होला भनेर।
हाम्रो घरमा पस्नुभयो
ए हजुर पसेको नि।
10 बजी 10:30 दिन पर्छ नाना हामी आउनु भने अनि गएको
हामीले चाहिँ यति रोपी पनि सक्यौँ। यहाँ तिनजनालाई छोडिदिएको। अब हामी तल्लो घरमा। अरे चिसो खाने बेला भएको हो, चिसो।
म जहाँ रोक्छु त्यहाँ बसी पछाडि चोके हेरेर बस है। त्यतिको चोके त भाँच्दो रहेछ गाँठे। भेटेको तिमीले जान्थ्यो, अलिक कमलो थियो, क्र्याक गऱ्यो।
बस्नु नाना सम्झना।
तरिका मिलेर बस्यो होला, ठाडै बस्यो भए त दुलो पाइहाल्थ्यो। त्यस्तो
यसो दल्यो के
जान्न छौ नि त्यसो त।
माथि लगाउने झर्नु नै एकैचोटि हुन्थ्यो नि।
ठाडै बसेको नि, हेर्न यहाँ। म क्या के रोप्ने कि के गर्नुपर्ने?
पसिना त आउनु थालेछ।
जोत्नु हुने हो? जोत्नु भएको?
पुगेको होइन त्यो भए खान्न।
यो काकीले के परैसम्म बारी बनाउनु भयो नि, किन यो यतिसम्म त रोप्नु थाल्नु?
पहिला पहिल्यैसम्म थियो नि होइन नाना?
त्यही त, किन आधी चाहिँ छोड्नु भएको भनेको नि।
यो उ त्यो बनाउँदा यो गिटीहरू के के
भवन
ए
थुपारेको थियो सामानहरू,
गीतीहरू के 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 केले छोडेको छोडेको छोडे भयो।
त्यता काँटी काँटी के केहरू छ त्यता।
मेरो बेलो सेकेन्ड गरेर पनि यति भइसक्यो, सकिनु पो लागिसक्यो त हौ।
अनि त्यसपछि अब यो गरेर औ घाम लाग्यो हौ, खतरै घाम।
टाँसिँदैन के टाँसिँदैन।
हाँसी नदेऊ फेरि।
त्यही नै
अब
नाना तलबाट हिँड्ने है।
अहिले फेरि किन हाँसेस् भन्नु होला।
उता आउँदैछ यो मुढा नि।
ए सुजेर
म त यहाँ मान्छे ठोकिन्छ भनेर बस्नु भनेको नठोकिने रहेछ।
साजन जा त खाएको छैन है, भित्र भित्र हुन्छ।
ल यो गरा पनि सक्यो। अब यो गरा सकेपछि तल एक गरा छ अरे, अनि गुड बाई हुन्छ आजको खेतालाबाट। Oh my God. मेरो पिरा हाम चाहिँ यस्तो सिधा थियो, मेरो त्यही भएर सक्यो। यहाँ चाहिँ परेसम्म पुऱ्याउनु पर्ने अरे।
काकी
तल्लो गरा हिँडेको।
मम्मीलाई बेस नहुने भयो लाग्यो म त।
यो मान्छे नि यस बाटो
कसले भाग्यो भाग्यो त्यो त भाग्नु लाग्यो हजुर।
सक्यौ बिउ
ए बिउमा ड्याङ ड्याङ नुग्रे भए त यो बेला सक्थ्यो नि काकी, बाँकी नै छ नि।
ल ल
मलया मलया हिँडे जस्तै भयो त हामी त।
मलाई
मलया हङकङ भन्दैन थिए त, त्यस्ता क्या। ल सकियो आजको मेलो। फिनिस्ड।
बिउ सकेर जाम्ला भनेको होला, अब धेरै पल्लै छेउ पुग्ने भयो।
होइन होइन, अब त खै बिउ
खोइ बिउ र दुई मुठा बिउले पल्लो चाहिँ पुग्छ।
त्यति हो।
अब पुग्नु
यो उखेर भनेर
तिम्रो करुङ भाँचेर अहिले
यो छेउ चाहिँ बाँकी रहेछ है, दुई तिन हुन्छ।
दुई मुठा जति पुगेन बिउ कि दुई तिन मुठा।
अब भोलि आफै गर्नुहुन्छ कि अब आफै अब नि
दुई मुठाले भ्याउँछन् उखेल न त।
होइन बाबा सर उब्रिन्छ मेरो।
त्यो पनि उब्रियो बिउ, अब धेर पो भयो।
अब मेरो भदौ मैले सक्दिनँ, 6 महिना।
अब घुँडा धसेर यता दिनु है अलिक, यता छेउमा।
ल सकियो सकियो। बिहारमा उता उता चाहिँ नछोड्नु भएको, यता चाहिँ मात्रै छोड्यो कि के अरे, छोड्नु भएछ।
कुन यो जरुवा कि के भन्छ हौ?
यता ए जरुवा यता मात्रै छोड्नु भएछ, फेरि यता छोड्नु भएन।
जरुवा उता नछोड्नु अरे नि त,
ए
त्यो गाडिदिनु भोलि पर्सि, यो पछि गाड्दा हुन्छ नि।
ल सकियो अब। आया फाइनल्ली मेरो नौका कस्तो दुखिरहेछ नि। ल रोपाइसकेर पनि हिँड्यो अब चाहिँ सबैजना। चाहिँ फुलको बिउ हाम्रोमा देख्नु होला नि, उम्रेको एउटा दुइटा छ नि, त्यही भएर क्या सबैतिर माग्दै हिँड्दैछ।
ल उठिदिनुलाई हिँड्नु काकी आउनु तपाईँ, हामी ठाउँ।
चुटेर चुटेर रहेको छ भने हौ, चुटेर रहेको चाहिँ खान्छु म क्या। ल हामीले रोपेको गरा लौका कति 25को भेट्यौ कि र तिमीले त?
25 छैन 35 जतिको छ होला।
मेरो 50 होइन त।
तपाईँको 50 होइन
यहाँ बहिनीले चाहिँ दोकान लान्छ नि त हटिया माथि, अनि 50.5को छ कतिको लानु है भन्दा हामी चाहिँ टिपेर हिँडिदिएको। कतिको पर्नु भयो अरे तपाईँ?
टेकेर रहेछ क्या केटा, सिँगै सिँगै रहेछ।
जब चुट्याउनु भइदिएको भएन।
त्यो मान्छेले काट्दा राम्रोसँग मिलाएर काटेको छ, चोटै नभएको एउटा पनि पिसै थिएन। ल्यान्टे बुढी बढ्यो त, जाउँ न अब घर है।
हामी निस्क्यौँ है नानाजी, नाना छिरी।
ल हिँडेर नाना,
लाग्यौँ अब
अब गन्तव्य लामो नि छ, सधैँभरि भेटघाट त भइरहेको छ।
भइन्छ।
हिँडेको अब
मिठो मिठो खुवाउनु भयो।
नआओस् अब त कहिले पनि।
म चाहिँ के गर्नु, म चाहिँ बाटो भोलि भाग्नु पर्छ। हजुर कहाँ मान्छे लिनु पर्यो नि साथी।
दिक्चल बजारतिर।